के किनिदिनु अरे? अस्ति मैले मिठाई किन्दै मैले हो कि होइन? यहाँ पर आइसक्रिम किन्दै थिएँ मैले दुईजनालाई, तिमी उसलाई र कसलाई किन्दै जस्तो लाग्यो है?
मलाई किन्दैन है।
म तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो भिडियो मन पराइदिनु भएको छ हजुरहरू सबैजनाले है। पहिले मलाई त आमामा कसैले के भन्छ, कसैले भिडियो त दामी बनाएछ अरे, अर्कोले स्कुटीमा हिँड्दा पनि रोक्दै बोल्दै जानुपर्ने हैन।
पुरा भाइरल रहेछ। भोलि अनि आउने रहेछ। केक काट्ने हो कि?
म चाहिँ है भिरोका भिर छाङ्गे भिरमा छु है। उही सानो ढुङ्गा झऱ्यो
कमेन्टहरू पनि एकदम राम्रो राम्रो दिनुभएको छ, मलाई एकदम जोस उत्साह बढेको छ। काट्ने हो कि भनेको?
घन्टा उसकै भिडियो हेरेर हाँसिरहेको छ।
है। बहिनीलाई नि यसलाई पनि हन्टर किनिदिइहाल्नु है।
किनिदिइहालौँ,
है सो म यसलाई नै हन्टर किनेर हामी तिनजना राइडमा गाइस हामी चाहिँ हाम्रो आइल्यान्डमा आएको छौँ, तर आइल्यान्डमा अहिले हालैमा चाहिँ पानी सुकेको छ है। हाम्रो कुरा सुन हामी है बादमा टाढो टाढो है लङ राइडहरू गर्नेछौँ। I hope है त्यो हाम्रो सक्सेस हुन्छ होला भनेर, किनकि मलाई पनि मम्मीलाई टाढा टाढो लान अलिकति गाह्रो पर्छ होइन। बिस्तारै बिस्तारै है अलिक प्र्याक्टिस स्याक्टिस गरेर।
गाह्रो पर्दैन नि, लानै मान्दैन।
ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस राइट now म चाहिँ रङ्गली टु रोराथाङको बाटोमा छु है। एज you all know यो बाटो कस्तो छ भनेर। सो पछाडि चाहिँ मेरो साथी रोयल बसेको छ है। अनि आज चाहिँ घर पनि जान लागेको, रोयलको पनि घर जान लागेको है, किनकि आज हामी चाहिँ रोयलको मम्मीले मिठो पिरो दामी मासुको अचार बनाइदिनु भएको छ अरे चिकनको हो। अनि त्यो ल्याउनु जाँदै गरेको टाइम भइरहेको छ 10। अनि त्यो लिएर एकछिन म घर पनि जान्छु है। अब यो बाटो तपाईँलाई थाहै भएको कुरा है, यस्तो घिनलाग्दो बाटो छ है, के भन्नु अब। कुनै पोलिटिसियनहरूको आँखामा पर्दैन है, आँखामा पऱ्यो भने नि याद गर्दैन है, त्यस्तो भएको छ यो बाटो। मैले धेरै खेप कोसिस गर्दैछु है, कोसिस भन्दा नि अब के भन्नु र अब। रोयल पछाडि छ। अहिले चाहिँ अब गरम चढेछ है, त्यस्तो जाडो हुँदैन रहेछ। गाइस हामी चाहिँ हाम्रो आइल्यान्डमा आएको छौँ, तर आइल्यान्डमा अहिले हालैमा चाहिँ पानी सुकेको छ है। हाम्रो कुरा सुनेछ सरकारले भन्नु कि नेचरले भन्नु हो? नेचरले हाम्रो कुरा सुन्नुभएछ है। ऊ अहिले फेरि ऊ एकदम मरुभूमि भइरहेछ, डेजर्ट। सिजन अफ सिजन हो कि गाइस यहाँनिर सिजनमा मात्रै पानी हुन्छ है। अहिले नआउनु होला, घुम्नु कोही आउनुहुन्छ नि है यो आइल्यान्डमा। सो बादमा आउनु होला है, सब पानी पर्छ नि सिजनमा। अहिले फेरि सिजन अफ भइरहेछ। देख्यो गाइस, घाम लाग्दा धुलै मात्रै है, पानी पर्दा हिलै मात्रै। हामी यो गाडीलाई ओभरटेक गर्नुपर्ने हुन्छ है, बेसी ओभरटेक गर्दा पनि फेरि लोड छ, चेन फुस्किने डर है। आज welcome to Rangeli बजार है। रङ्गलीमा काम छैन, सिधै जाने हो घरतिर है। घर आएर लट्री किन्नुपर्ने रे हो, कति करोडको लट्रीमा थार्किने, फसाएर थार्किने सपना नि तिम्रो सपनै हुनेछ। ल त गाइस चाहिँ बेङ्डार आइपुग्यो है। यो चाहिँ मेरो घर जाने बाटो, 2 मिनटको बाटो, उकालो जानुपर्छ, किनकि रोयललाई माथि घरसम्म पुऱ्याएर एकछिन रुम घरसम्म रुम जान्छु अरे, घर जान्छु है। यो बाटो चाहिँ यस्तै हो गाइस, पोसेको बाटो है। मान्छे जति डेभलप भयो भने बाटो यस्तै छ। रोयललाई रोस्ट हाल्ने, मान्छे जति डेभलप भयो भने रोड चाहिँ यस्तो छ भनेको नि, मान्छेलाई पोसेको मान्छेले। जस्ट किडिङ गाइस है। पोसेको जाने बाटो पनि पेलाइ हुनु लागि चाहिँ, पेलाइ कहिले हुन्छ हौ यो बाटो? पेलाइ हुँदैन होला अब यो बाटो है। यो अब तिमीहरूले नै पैसा उठाएर ढलाइ हान्थ्यो, ढलाइ। ल आन्टी अङ्कल, तपाईँको प्यारो छोरालाई मैले घर पुऱ्याइ ल्याइदिएको छु है।
दाजु भनेको होइन?
ल आउँछु म अहिले। त्यही त हामी त त्यहीँ लडिरहेछ, रोयल पनि त्यहीँ आएछ।
त्यस्तै छ है।
हजुर हजुर,
भ्लग त अन्त अप्ठ्यारो अप्ठ्यारो बनाउँछ।
साह्रो अप्ठ्यारो त होइन। हजुर ए धन्यवाद दा, हेर्दै गर्नुहोस् है। म चाहिँ है भिरोका भिर छाङ्गे भिरमा छु है। उही सानो ढुङ्गा झऱ्यो, सानो यत्रो ढुङ्गा झऱ्यो कि डर लाग्यो। यो भिर त खतरा भिर हो नि गाइस, मैले भने नि भिरोका भिर छाङ्गे भिर। गाइस घरको बाटो यस्तो छ है, कहिले बनिने है, कहिले पिच हुने र स्वाइँ स्वाइँ घर आउनु है। तर चाँडै हुन्छ होला है, सुन है।
तर टाइम चाहिँ लाग्छ है, अब राम्रो कुरा हुनलाई टाइम लाग्छ है। अहिले त हेर्नु कस्तो देखिरहेछ। सो फाइनली ल त गाइस चाहिँ फाइनली है घर आइपुगिसकेको अवस्था। सो है के भन्नु र अब घरको कुरा, मम्मी यहाँ हुनुहुन्छ है। अहिले चाहिँ एकदम भाइरल भइरहेछ हाम्रो मम्मी चाहिँ होइन।
हाई,
मम्मीले पनि नोटिस फिल गर्दै रहेछ भाइरल भएको, पुरा यताउता हुँदा मम्मीलाई सोध्दैछ अरे है। सो कस्तो लाग्दैछ मम्मीलाई
एकदम खुसी।
भनिदिइहाल्नु नि।
सबैले मलाई त आमामा कसैले के भन्छ, कसैले भिडियो त दामी बनाएछ अरे, अर्कोले स्कुटीमा हिँड्दा पनि रोक्दै बोल्दै जानुपर्ने होइन। एक ठाउँ गएको थिएँ, त्यहाँ पनि आमामा के अरे परदेशी राम्रो भयो अरे, भ्लग त दामी गरेछ अरे, मेरै चर्चा। यति खुसी लाग्यो कि मलाई, यति खुसी लाग्यो कि बबाल छ है बबाल।
सो गाइस चाहिँ मम्मीको चर्चा बढी चर्चा रङ्गलीदेखि गान्तोकसँग होइन
दलपचन, आरिटार, रोलेप, लुन्चुक,
गाइस चाहिँ। सो मम्मीको भ्लग तपाईँले हेरिसक्नु भएको छ है युट्युबमा, युट्युब भन्दा पनि फेसबुकमा राम्रो गएको छ है मम्मीको। सबैजनाले एकदम पोजिटिभ पोजिटिभ कमेन्ट गर्नुभएको छ। यो एजमा 45को एजमा चाहिँ स्कुटी कुदाउनु त नर्मल हो, तर अब मोटर भ्लगमा नि अलिकति मैले मम्मीलाई लगाउँदैछु है। अब सुन हामी है बादमा टाढो टाढो है लङ राइडहरू गर्नेछौँ। I hope है त्यो हाम्रो सक्सेस हुन्छ होला भनेर, किनकि मलाई पनि मम्मीलाई टाढा टाढो लानु अलिकति गाह्रो पर्छ होइन। बिस्तारै बिस्तारै है अलिक प्र्याक्टिस स्याक्टिस गरेर
गाह्रो पर्दैन नि, लानै मान्दैन।
म
जुङ त भनेको नि यहाँ कहाँ जुङ कहाँ जुङ हुन्छ, लानै मान्दैन।
आफ्टर भिडियो चाहिँ मम्मीले मलाई फोन गरेर कहाँ जानुपर्ने ओइ अब भोलि भनेर।
आमा जानुपर्छ नि अब, कहाँ हो, घुमिराख्नुपर्छ उमेर हुँदै। अब 5 वर्ष छ होइन, 5 वर्षदेखि उता त 50 वर्ष टेक्छ, 50 वर्ष त यस्तो हुन्छ हो। 5 वर्षभित्रमा चाहिँ एकदम भ्लग गर्नु छ कि अब कहाँ कहाँ जानु छ, 5 वर्षभित्रमा चाहिँ गइसक्नु पर्ने छ है।
गाई चाहिँ लङ राइडको सिरिजहरू आउँछ है मम्मी र मेरो। अब मेरो मम्मी र म जानुपर्छ टाढा टाढो है। अब बहिनीलाई पनि यसलाई पनि हन्टर किनिदिइहालौँ है।
अँ किनिदिइहालौँ
ओ मम्मी जा हन्टर चाहियो यहाँ जान ओइ
किडनी बेचेर, तर दाँतले बोल्नु भएको छैन,
म त बोल्नु छैन, मेरो त गिजै सिलाइ गरिदिइरहेको छ त्यहाँनिर डक्टरले,
त नबोल्न अन्त खै देखा त दाँत निकालेको छ
सकेन निकाल्नु।
हड्डीबाट काटेर।
हन्टर अरे कि 3 जनाको किडनी निकाल्दा त आहा पुगिहाल्छ नि।
गाई। यसको दाँतको प्रब्लम भएर अलिकति बोल्न सकेको छैन है। सो म यसलाई नै हन्टर किनेर हामी तिनजना राइडमा पापालाई चाहिँ गाडीमा सामान हाल्नुपर्छ हो फ्यामिली।
बिचरा हामी 3 जना मात्रै भ्लगमा आउँछ, पापा चाहिँ आउनु सक्दैन। अब म ल्याउने कोसिस गर्छु है,
किनकि पापालाई भगवान्ले दिएको जति छ त्यतिले पुगिरहेछ।
सो गाई चाहिँ हामी चाँडै है बहिनीलाई नै हन्टर किनिदिनुपर्छ होला। खोइ मम्मीले किनिदियो भने कुनी
अब बादमा किनिदिनु पर्छ। अब बादमा 5 वर्षभित्रमा म भ्लग गरेर पैसा कमाउँछु है।
बादमा।
मेरो भिडियो पुरा भाइरल गएछ, भोलि अनुप आउने रहेछ, केक काट्ने हो कि म त सुन्दैछु, हाँस्नु मुखले हाँस्नु भएको छैन, के भन्नु म चाहिँ के भन्नु, आउँछ केक काट्ने हो कि म त भगवान् एक्सपेक्टेसन चाहिँ हाई छ है।
बा आज पनि म भाइरल भएर केक सुलुक्कै काट्ने हो कि भनेको।
24 घन्टा उसकै भिडियो हेरेर हाँसिरहेको हुन्छ, मिति यति लाइक पुगेछ, यति भिडियो भ्युज पुगेछ भनेर।
त गाई चाहिँ म मम्मीलाई मोटर भ्लग गर्नुलाई दिएको छु है, प्र्याक्टिस पनि हुन्छ, भ्लग पनि बनाउनु भनेर मैले पठाएको छु मम्मीलाई। स्कुटीमा जानुभएको छ मम्मी। हाम्रो घरको अपडेट दिनु पर्दाखेरि चाहिँ है, अनि अहिले यत्तिको बनिसकेको छ है। अनि यहाँको जुन चाहिँ त्यो वासरुम थियो नि त्यो चाहिँ अब भत्काउनु भएछ है। आसी बाङ्गा, हाम्रो बाङ्गा हुनुहुन्छ, पिएम बाङ्गा हुनुहुन्छ। यो भत्काएर राम्रो गर्यो है। सो यो चाहिँ हाम्रो गेस्ट रुम हुन्छ, ठुलो गेस्ट रुम। सिधै यहाँबाट आउँदाखेरि यो मम्मी र पापाको बेडरुम, त्यहाँ यो प्रमिजाको बेडरुम है। म चाहिँ सुत्ने जग्गा छैन मेरो चाहिँ है, म चाहिँ घर चाहिँ बस्नुपर्ने छ, छैन मेरो लागि रुमै छैन यहाँनिर। यतिको अपडेट छ गाइस है। चाँडै कम्प्लिट भएपछि होम टुर देखाउँछु नि तपाईँहरूलाई ल। बोल्यो
बोल्नु बोल्नु त
मैले सिकाए जस्तै सिकेँ गऱ्यो
खै कस्तो भने सुन्नु नि अब।
है।
हेलो नमस्कार हजुर सबैजनालाई है, अनुपको साथीहरूलाई। म तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो भिडियो मन पराइदिनु भएको छ हजुरहरू सबैजनाले है। कमेन्टहरू पनि एकदम राम्रो राम्रो दिनुभएको छ, मलाई एकदम जोस उत्साह बढेको छ है। मेरो भ्लगहरू आउँछ कहिलेकाहीँ है, एकदम यसरी नै माया गरिदिनु होस् सधैँ है। मेरो अनुपको साथीहरूलाई है भन्न चाहन्छु, म कति रङ साइड हिँड्दैछु है, अगाडिबाटै म क्षमा चाहन्छु तपाईँहरूलाई है। सिक्दैछु, घुमाउँदैछु है म स्कुटी सिक्दैछु एकदम बाहिर निस्किनुको लागि है, अलिक राम्रोसँगले। यही भन्न चाहन्छु सबैजनालाई म भ्लगबाटै धन्यवाद दिन गएँ है।
बोल्यो
बोल्नु त
मैले सिकाए जस्तो सिकेँ गऱ्यो।
खै कस्तो भने सुन्नु नि अब।
ओइ गाइज हेर्नु नि सुतेको है एकदम मस्त। ओइ भाइ, welcome back to my channel. हेर्नु यति साह्रो यो भाइको बहिनी हो है। हेर्नु गाइज है, यस्तो आनन्द छ कि हल्ला पनि छैन। ऊ चाहिँ अब निस्कन लागेको, माथि जानु नि पर्छ। ए हजुर, ल बेग्ला छ जा। त्यस्तै स्पिड चाहिँ हुँदैन। ल त गाइज चाहिँ निस्किनु पर्ने छ। हाम्रो माइजू हुनुहुन्छ, माइजू होइन खास त भाउजू है। खासमा चाहिँ के पर्छ मम्मी? भाउजू, माइजू भन्ने बानी लागेर सबैलाई है। हाम्रो भाउजू मम्मी सुँगुर मासु लिएर आएको छ।
नमस्कार, बाई बाई।
ए ग्यास गोप्रो ह्याङ भएर नि। सो मम्मीलाई एकछिन मैले प्र्याक्टिसको लागि दिएको थिएँ गोप्रो है, भ्लग पनि गर्नु, सबैलाई धन्यवाद पनि दिनु भनेर है, किन सबैले मन पराइदिनु भएको छ है, मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ, राम्रो राम्रोहरू है। सो त्यही भएर मम्मीलाई पनि, मम्मी धेरै मोटिभेट भएको छ गाइज है, यति बेसी मोटिभेट भएको छ कि मम्मी तपाईँहरूको कमेन्टहरू देखेर। अन्त बरु भ्लगमा भनौँ न, मोटर भ्लगमा भन्दा अलिक राम्रो सुन्छ भनेर मैले दिएको है मम्मीलाई। मम्मीलाई अलिक प्र्याक्टिस गराउनुपर्छ, मम्मीलाई मोटर भ्लगको लागि प्र्याक्टिस गर्नु पर्दैन, मलाई याद पाएँ मम्मी दामी बोलिहाल्छ हो, दामी होइन अब राम्रै बोल्छ मम्मी है। के के बोल्नुपर्ने के के नबोल्नुपर्ने त्यो म मम्मीलाई सिकाइहाल्छु, मम्मीलाई पनि थाहै भएको कुरा हो है, मेरो भ्लग हेरेर सिकिआएको छ मम्मीले। त मम्मीलाई चाहिँ मेन सिकाउनु पर्ने हो त्यो स्कुटी है, कसरी कुदाउनु पर्ने। मम्मी अतालिँदैन है, अतालिन्छ अतालिँदैन, तर मम्मीलाई अलिक गाह्रै पर्छ है टर्निङहरूतिर अनि हाइवेतिर, त्योहरू अलिक पर्फेक्ट भएपछि त फेरि मम्मी पनि फेरि म त डेब्यू गराउँछु नि है, मम्मीलाई डेब्यू गराइसकेँ मोटर भ्लग है, motor vlogger as a motor vlogger है, लेडी मोटर भ्लगर मम्मीलाई म बनाउँछु नि गाइज है, भने जस्तै भएछ भने। ल गाइज है रोयलकोमा आइपुग्यो, आन्टीले चिकनको अचार बनाइदिनु भएको छ है, म सुँगुर मासु साग चिक्कै म्याच गरेछ है।
पार्टी होला अब आज राति हुन्छ कि कहिले?
भोलि अब आन्टी, हाम्रो आन्टी हुनुहुन्छ यहाँ, रोयलको मम्मी।
ए म
आन्टी रोयल साह्रो सिधा छ, के भएर आन्टी? रोयल होइन
सिधा छ।
साह्रो सिधा आन्टी, कुनै अलिक रुट भएन भनेको, अलिक बदमास भएन हुँदैन आन्टी। हाई कस्तो नानी हो?
ए उ तल गौतम दाजुको नि निकालिदिनु।
बेबीको? हजुर नमस्ते। सुनिताको नानी हो? ए गाइस मेरो साथीको नानी कत्रो ठुलो भएछ। बहिनी यता आउनु न दादाकोमा। के हो नाम? सानो नानी? अम्बो होइन कहिले हो? प्रगति त पुरा भएछ त। अम्बो सानो नानी अरे। ल त गाइस चाहिँ रोयलको घरमा निस्किने रहेको अवस्था। सो एक झोला सब्जी बोकेछ है, एक झोला सब्जी भन्दा नि दुई बट्टा मासुको अचार, एक बट्टा उसलाई एक बट्टा मलाई, अनि मैले सुँगुर मासु आधा केजी, सब्जी साग हो ठिक्कै। उसलाई पनि थाहा छैन मैले सुँगुर मासु ल्याउँदैछ भनेर, उसलाई पनि थाहा छैन है, मलाई पनि थाहा छैन साग छ भनेर, टक्कै म्याच भयो। अब भोलि खान्छ ल, भोलि पकाउँछ नि भाइले। ए आज उसिनिराख्नु भन न मासु, ए भ्याउँदैन न अब है, बेलुका त गनाउँछ नि गरमले अन्त अहिले त होइन। ग्यास रङ्गी बजारमा एन्ट्री है। के किने अरे? लट्री किन्ने होइन यहाँ हो? कता हौ? ए यो सौदा हो? ए कहिले सौदा भन्नु थाल्यो त्यसलाई चाहिँ? कता? ए कर्नाटक। के किनिदिनु अरे? अस्ति मैले मिठाई किनिदिएको मैले हो कि होइन? यहाँ पर उयो किनिदिएको, आइसक्रिम किनिदिएको
खै खोल्नु त लु।
हो कि होइन? आइसक्रिम किन्दै थिएँ मैले दुईजनालाई, तिमी उसलाई र कसलाई किन्दैछ लाग्यो है?
मलाई किन्दैन है,
अँ फेरि किनिदिनु?
फेरि किन्नु न।
दादाको बेसी पैसा छैन ल, तर ए मेरो पैसा अघि हेर्छु रे क्यास कति छ। 10-10 रुपियाँ किनिदिन्छु ल, 10-10 रुपियाँको नभनिदेऊ ल। अँ तिमी नि किनिदिन्छु तिमीलाई नि। के खाने? 10-10 रुपियाँ भन, 10-10 रुपियाँको।
के भयो त अन्त? म किनिदिन्छु नि ल।
एउटा 10 वाला माजा दे छोटो। एक ठो।
ए लट्री यहाँ किनेन अन्त?
यहाँ किन भनेको थिएँ कि बन्द रहेछ।
ल जाउँ जाउँ अब। हुँदैन ल। मिठाई खायो? मिठो भयो मिठाई? यसरी मिठाई किन्ने माग हुँदैन अर्का। ल ल ल ल हेर्ने गएको ल। अहिले केटाकेटी थियो नि, अस्ति पनि मिठाई किन्ने माग्दै थियो, अस्ति पनि मैले यिनीहरूलाई आइसक्रिम किन्दै थिएँ। अब के गर्नु त है, पैसा छ भने किनिदिइरहेको छु, पैसा छैन भने त अब त्यही हो कोही बेला होइन। माया लाग्छ केटाकेटीहरू, म हामी पनि पहिला यस्तै थियो नि त, मिठाई किन्ने चाहिँ माग्दैन थियो, तर किन्दै हुन्थ्यो नि चाहिँ हुन्थ्यो। चाहिँ रोराथाङ आइपुगेको अवस्था घरदेखि है। अनि अब रोयललाई माथि छोडिदिनुपर्छ, अनि अब ब्याक टु रुम आउनुपर्छ है। त्यहाँदेखि ड्युटी जानुपर्ने पनि काम, ड्युटी जानुपर्छ है। के भन्नु गाई, यस्तै छ कामहरू। राति गाई चाहिँ 11:30, ए 11:30, 12:55तिर यस्तो ग्राम गरेको गाई चाहिँ, भए त गाडी पल्टेरहेछ उहाँनिर टर्निङमा गाई चाहिँ। हामी बेलुका आएको थियौँ है, म सानो भएर भिडियो बनाएर हालिरहेको थिएँ। उयो गाडी चाहिँ राति पल्टेको गाई चाहिँ, ट्रक चाहिँ, त्यो ट्रकको ठुल्ठुलो उयो कन्टेनरहरू चाहिँ यहाँ मुनि झरिरहेछ। ल त गाई चाहिँ आजको भ्लग यति नै थियो है। होप तपाईँहरूलाई मन पर्यो होला है। अहिलेसम्म त मन पराइराख्नु भएको छ तपाईँहरूले है। सो धेरै धेरै धन्यवाद तपाईँको लभ एन्ड सपोर्टलाई है। सो स्टे ट्युन गाइस है, take care, safe ride, safe drive है। See you soon in the next vlog है।